बिहान एकचोटि खुवाइयो यसै गरी बिहानै 4 बजेको बेलामा।
अब यसलाई फेरि पकाउनुपर्छ अब?
अब हजुर यसलाई पकाएर अनि अब दिउँसो एकपालि खुवाइयो, अब बेलुका 3 टाइम खुवाउनु सर।
हजुर, 3 टाइम।
हजुर, पानी खुवाउने दिउँसो चाहिँ
यसमा एकचोटिमा यो कतिको हजार जान्छ, यो कति रुपियाँ खर्च भएको छ यसमा?
यो
के को पिठो हो नि यो, मकै?
मकैको पिठो अनि ढुटो
हजुर हजुर
चोकर गरेर जम्मा सबै सालाखाला गरेर मिसेको हुन्छ। 6 थोक मैले जम्मा खुवाउने गरेको 6 थोक हो।
हजुर हजुर।
अब त्यो यसमा चाहिँ पिठो हालेको हुन्छ, लगाएको हुन्छ। अनि अब यो हाम्रो दिनमा खर्च सबै गरेर सर 2 बोरा जान्छ, अनि 5000 जतिको त झन्डै त्यो पिठो घाँस गरेर जान्छ दिनमै,
दिनमा 5को खर्चै छ।
खर्चै जान्छ।
देख्न सक्नुहुन्छ उहाँहरूको किसानको मेहनत यो एकदमै देखिँदैन, तर दुधमा अब अलिकति मात्रै भाउ बढ्यो भने नि ग्राहकहरू रिसाउन थाल्नुहुन्छ है।
दुधको भाउ बढेको चाहिँ कति बेरै पनि अब कहीँबाट नि बरु प्रतिस्पर्धा जस्तो कसले दिने, धेरैजना घुमाउँछन् यहाँनिर दुध लिएर, अनि मेरो राम्रो भनिदिन्छन् भनिदिँदैन भन्ने हुन्छ सबैजनालाई, अनि प्रतिस्पर्धै जस्तो छ। अब हरेकको भाउ बढ्छ, पिठो भाउ बढाउँछन्, अब दुधमा चाहिँ छैन। अलिकति किसानहरूलाई चाहिँ मर्कै छ, गाई पालन गर्ने मान्छेहरूलाई सबैलाई हो, उसलाई भेटो उसलाई भेटो, त्यही पनि राम्रोसँग यसको खपत गर्ने ठाउँ छैन। हाम्रो खपत गर्ने ठाउँ बनाइदिएदेखि यहाँ लगेर यो बेच्थेँ भन्ने घर घर लगेर आधा मन दुध खान्छौ भनेर घरको दैलामा लगेर दिनु परेको छ। अनि त्यसको पैसा कतिबाट सङ्कलन गर्ने हो, पिठाको पैसा एकैचोटि 70,000 रुपियाँ बुझाउनुपर्छ, आधा मन 25 रुपियाँ दुधको उठाउनुपर्छ। अनि त्यो जम्मा गरेर दिनलाई पनि अलिकति गाह्रो भएको छ। अब यसको बजार गर्ने ठाउँ चाहिँ भइदिएर सरकारले मिलाइदिए अलि काम गर्ने किसानहरू उत्साही होला हुन् भन्ने लाग्छ मलाई।
हजुर, हस्, धन्यवाद।
हस् हस्, धन्यवाद हजुरसँग। मैले कमी कमजोरी त्यहाँनिर आयो भने पनि बुझ्नेले राम्रो सकारात्मक बुझिदिनु होला भन्ने अनुरोध गर्दै राख्दछु।
हजुर हजुर, हस् हस्।